तपाईँ मार्फत युवाहरूलाई केही राम्रो सन्देश जाओस्, प्रेरणादायी सन्देश जाओस्, यो यो गर्नुपर्छ, यो यो गर्नु हुँदैन, यहाँ यहाँ मैले गल्ती गरेँ तिमी नगर्नु, यो यो ठाउँमा मैले गर्दाखेरि जुन लाभ मैले पाएँ थिएँ पनि उठाउनु।
हजुर।
जीवन चाहिँ भनौँ न बहुत महत्त्वपूर्ण छ। ईश्वरले जुन हामीलाई जीवन दिएको छ त्यो भोग्न त एकैपल्ट हो।
हजुर।
यसमा यो यो गरिस् भने कि खेर जान्छ। सन्देश दिन चाहनुहुन्छ भने तपाईँको लागि यो फ्लोर खुल्ला छ।
हस्, म सबै युवा भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने अब सफल सँगसँगै असल भइदिनुपर्छ। हाम्रो देशमा अहिले यो किन भएको भने सफल व्यक्तिहरू थुप्रै भए, जबसम्म असल हुँदैन। एउटा पिएचडी गरेको डक्टर ऊ सफल भयो तर आफ्नै पेसेन्टको किडनी बेचिरहेको छ, होइन? एउटा प्रोफेसर भयो तर आफ्नै स्टुडेन्टलाई लिएर भागिरहेको छ। भन्न खोजेको सफल त भयो तर असल भइदिएन। र अबका विद्यार्थीहरू, अबका नेपाली जति पनि टिनेजका भाइ बहिनीहरू हुनुहुन्छ, सबैजना सफल पनि हुनु पर्यो र सँगसँगै असल पनि भइदिनु पर्यो। र मैले सधैँ भन्ने गरेको छु, विदेश जाने हो, विदेश पढ्ने हो, सिक्ने हो र आफ्नै देशमा आएर काम गर्ने हो। किनभने म यो पनि भन्छु, पैसा कम छ, अवसर कम छ, तलब कम छ, थाहा छ मलाई, तर राति आमा बुवासँग बसेर भात खानुको आनन्द चाहिँ त्यो विदेशमा पाइँदैन। र मैले अस्ति एक ठाउँमा भनेको थिएँ, अब कुनै दिन यस्तो आउनेछ, मलामी जानको लागि पनि कन्सल्टेन्सी खोज्नुपर्छ।
पाइँदैन। तपाईँले स्पिचमै भन्नुभएको छ।
हो, भन्न खोजेको त्यो दिन आउँदैछ, किनभने सबका छोराछोरी विदेश जाँदैछन्, एक ग्लास पानी दिने मान्छे छैन घरमा, होइन? पाँच तला घर छ तर एकजना छ। सकभर यहीँ बसौँ, होइन? आफ्नो आमा बाउको सान्निध्यतामा बसौँ र एउटा असल नागरिक भएर देश समाजको सेवा गरौँ, आमा बुवाको सेवा गरौँ। म यति नै भन्न चाहन्छु।
दुई चारवटा कुरो तपाईँले भन्नुभयो, म त्यसलाई संक्षेपमा फेरि दोहोऱ्याउँछु, कन्फ्युजन नहोस् भनेर।
हजुर,
तपाईँले भन्नुभयो अनुसार असल मान्छे भन्नु, प्रोफेसनल सफलता जुन छ त्यो अधुरो छ जबसम्म असल बन्नुहुन्न।
एकदम हो, असल भइदिएन, एकदम
सेकेन्ड कुरो भन्नुभयो अवसर खोज्नु, आफ्नै देशमा खोज्नुहोस्, सिक्नलाई विदेश जानुहोस्, राइट।
एकदम जाने जाने, एकदम
थर्ड कुरो के भन्नुभयो भने आमा बाउको सानिध्यतामा खाएको खाना खाएको जुन स्वाद छ त्यो विदेशमा जतिसुकै दामी होटलमा गएर खाए पनि त्यो स्वाद आउँदैन।
एकदम छैन छैन,
चौथो कुरो भन्नुभयो मलामीमा कन्सल्टेन्सीको अवस्था हुँदैछ, त आफ्नो मलामीको व्यवस्था आफै गर्नुपर्छ, कमसेकम चारजना त भेटोस्।
हो, भेट्यो भेट्यो एकदम।
यति भन्दै आजको कार्यक्रम यहीँ बिट मार्छौँ।